अबको केही समयमा चाहिँ चाडबाडको मौकालाई छोपेर चाहिँ नेपाली फिल्महरू रिलिज हुँदैछन्। यो समयमा चाहिँ ठुला अनि चर्चित फिल्महरू रिलिज हुँदै आएका छन् र यो पालि पनि हुँदैछन्। अब यी चर्चित फिल्महरू, ठुला भनिएका फिल्महरूको चर्चा हुनु त स्वाभाविक नै हो, चारैतिर भइ नै रहेको छ। तर यस्तो अवस्थामा चाहिँ कति राम्रा फिल्महरू अथवा एकदमै स्टोरी राम्रो भएका फिल्महरू तर बजेट चाहिँ अलिकति थोरै भएका फिल्महरू चाहिँ आउँछन् र कति धेरैजना अडियन्सहरूलाई चाहिँ नोटिस पनि हुँदैन। र यस्तै एउटा फिल्मको टिजर आएको छ। फिल्मको नाम हो आँखा। यो फिल्म असोज 11 मा रिलिज हुँदैछ। यो फिल्मले चाहिँ सुकुम्बासी बस्ती र सुकुम्बासीहरूको कथालाई, सङ्घर्षलाई उठाएको छ। अब सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ, सबैको आफ्नो दृष्टिकोण हुन्छ। सरकारको एउटा दृष्टिकोण होला, सुकुम्बासीहरूको अर्को दृष्टिकोण होला। तर यो फिल्मको टिजर हेर्दै गर्दाखेरि चाहिँ यो फिल्मले चाहिँ प्योरली सुकुम्बासीहरूको स्टोरीलाई देखाएको छ, उनीहरूको साइडको स्टोरीलाई देखाएको छ। यो फिल्मको चर्चा त्यति धेरै नभए तापनि यसमा राम्रा राम्रा कलाकारहरू रहेका छन्, जस्तै बुद्धि तामाङ, विजय बराल, प्रवीण खतिवडा आदि। फिल्मको टिजर राम्रो नै देखिरहेको छ, बजेट लो भए तापनि।